अमेरिकालाई हल्लाउँदै उत्तर कोरियाले गर्यो ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण। सन् 2026 को सुरुवातसँगै विश्वको ध्यान पुनः एकपटक कोरियाली प्रायद्वीपले खिचेको छ। लामो समयको मौनतापछि उत्तर कोरियाले दुईवटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रक्षेपण गरेर अन्तर्राष्ट्रिय समुदायमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। यो प्रक्षेपण केवल प्राविधिक परीक्षण मात्रै नभई यसको समय र सन्दर्भले निकै गहिरो राजनीतिक अर्थ राखेको देखिन्छ। एकातिर दक्षिण कोरियाका राष्ट्रपति ली जे म्युङ चीनको महत्त्वपूर्ण राजकीय भ्रमणमा रहेको बेला र अर्कोतिर अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोमाथि लक्षित आक्रमण गरे लगत्तै प्योङयाङले देखाएको यो सक्रियताले रणनीतिक सन्देश प्रवाह गरेको छ। विशेष गरी प्योङयाङबाट पूर्वी सागरतर्फ प्रहार गरिएका ती क्षेप्यास्त्रहरूले करिब 900 किलोमिटरको दूरी तय गरेको पाइएको छ। यसले के स्पष्ट पार्छ भने उत्तर कोरियाको सैन्य प्रविधिमा लगातार सुधार भइरहेको छ र उसले जुनसुकै बेला छिमेकी राष्ट्र वा त्यसभन्दा टाढाका निशानाहरूमा प्रहार गर्न सक्ने क्षमतालाई कायम राखेको छ। यो घटना यस्तो समयमा भएको छ जब दक्षिण कोरियाली राष्ट्रपति ली बेइजिङमा चिनिया राष्ट्रपति सी जिनपिङसँग शिखर वार्ताको तयारीमा रहेका छन्। कोरियाली प्रायद्वीपमा शान्ति र स्थिरताको विषयमा छलफल हुनै लाग्दा उत्तर कोरियाले गरेको यो शक्ति प्रदर्शनले सियोल र बेइजिङ दुवैलाई एक प्रकारको दबावमा राख्न खोजेको बुझ्न सकिन्छ। यस घटनाले जापानको सुरक्षा संवेदनशीलतालाई पनि उत्तिकै बढाएको छ। जापानी रक्षा मन्त्री सिन्जिरो कोइजुमीले यस कार्यलाई अन्तर्राष्ट्रिय शान्तिका विरुद्धको गम्भीर चुनौतीका रूपमा व्याख्या गरेका छन्। टोकियोले यसलाई छिमेकी राष्ट्रको सुरक्षामाथि सिधै प्रहार भएको मानेको छ। जापानकी प्रधानमन्त्री साने ताकाइचीले आफ्नो सम्पूर्ण सुरक्षा संयन्त्रलाई उच्च सतर्कतामा रहन निर्देशन दिएकी छन्। यसबाट के देखिन्छ भने उत्तर कोरियाको एउटा सानो सैन्य गतिविधिले पनि सम्पूर्ण पूर्वी एसियाको हवाई र सामुद्रिक सुरक्षालाई जोखिममा पार्न सक्छ। विशेष गरी अन्तर्राष्ट्रिय उडान र जहाजहरूको सुरक्षाका लागि यस्ता परीक्षणहरू ठूलो चिन्ताको विषय बनेका छन्। अमेरिकाले यस घटनालाई तत्कालको लागि ठूलो खतरा नमाने पनि यसले आफ्ना क्षेत्रीय सहयोगीहरू दक्षिण कोरिया र जापानसँगको सम्बन्धलाई अझ मजबुत बनाउनु पर्ने आवश्यकता महसुस गराएको छ। अमेरिकी सेनाले इन्डो प्यासिफिक क्षेत्रमा आफ्नो उपस्थिति बलियो बनाइरहेको बेला उत्तर कोरियाले यस्ता गतिविधि मार्फत आफ्नो अस्तित्व र शक्तिको प्रमाण पेश गर्न खोजेको छ। भेनेजुएलामा अमेरिकाको कडा कदमपछि किम जोङ उनले सायद यो सन्देश दिन खोजेका छन् कि प्योङयाङलाई दबावमा राख्न सजिलो छैन। विश्लेषकहरूका अनुसार यो प्रक्षेपण पछाडि उत्तर कोरियाको आन्तरिक राजनीतिक एजेन्डा पनि जोडिएको छ। आगामी पार्टी काङ्ग्रेसको तयारीमा जुटेको उत्तर कोरियाले आफ्ना जनतालाई सैन्य रूपमा राष्ट्र शक्तिशाली भएको देखाउनु पर्ने बाध्यता छ। किम जोङ उनले हालैका दिनहरूमा हतियार कारखाना र आणविक पनडुब्बी निर्माण स्थलहरूको भ्रमण गरेर रणनीतिक हतियार उत्पादनलाई तीव्रता दिन निर्देशन दिएका थिए। यसले के सङ्केत गर्छ भने उत्तर कोरिया केवल वार्ता वा कूटनीतिमा मात्र भर नपरी आफ्नो सुरक्षाका लागि सैन्य आत्मनिर्भरतालाई प्राथमिकता दिइरहेको छ। संयुक्त राष्ट्र सुरक्षा परिषदले उत्तर कोरियामाथि कैयौँ प्रतिबन्धहरू लगाएको भए तापनि प्योङयाङले ती प्रस्तावहरूलाई बारम्बार बेवास्ता गर्दै आएको छ। दक्षिण कोरियाली राष्ट्रपति कार्यालयले यसलाई अन्तर्राष्ट्रिय कानुनको ठाडो उल्लङ्घन भन्दै निन्दा गरेको छ। यद्यपि विगतका अनुभवहरूले के देखाउँछन् भने केवल निन्दा र प्रतिबन्धले मात्र उत्तर कोरियाको सैन्य महत्त्वाकांक्षालाई रोक्न सकेको छैन। चीन र रुस जस्ता शक्ति राष्ट्रको भूमिका यस विषयमा सधैँ निर्णायक हुने गर्दछ। राष्ट्रपति लीको चीन भ्रमणको मुख्य उद्देश्य पनि उत्तर कोरियालाई संयमित बनाउन बेइजिङको सहयोग माग्नु नै रहेको छ। समग्रमा भन्नुपर्दा सन् 2026 को यो पहिलो क्षेप्यास्त्र प्रक्षेपणले विश्व राजनीतिमा एउटा नयाँ बहसको सुरुवात गरेको छ। एकातिर कूटनीतिक संवादका प्रयासहरू भइरहेका छन् भने अर्कोतिर सैन्य होडाबाजी र शक्ति प्रदर्शनले प्रक्षय पारिरहेको छ। उत्तर कोरियाको यो कदमले आगामी दिनमा कोरियाली प्रायद्वीपमा तनाव अझै बढ्ने हो कि भन्ने आशंका जन्माएको छ। तर अन्तर्राष्ट्रिय समुदायले यसलाई शान्तिपूर्ण समाधानतर्फ लैजानका लागि थप रचनात्मक र प्रभावकारी कदम चाल्नुपर्ने देखिन्छ। सैन्य उन्मादले भन्दा संवाद र आपसी विश्वासले मात्र यो क्षेत्रमा दीर्घकालीन शान्ति स्थापना गर्न सम्भव छ। उत्तर कोरियाको यो कदमपछि सबैभन्दा तीव्र प्रतिक्रिया दक्षिण कोरियाबाट आएको छ। बेइजिङमा रहेका राष्ट्रपति ली जे म्युङले त्यहीँबाट सुरक्षा अधिकारीहरूसँग भर्चुअल संवाद गर्दै यसलाई कायरतापूर्ण कार्यको संज्ञा दिएका छन्। दक्षिण कोरियाली विदेश मन्त्रालयले उत्तर कोरियाले कूटनीतिको ढोका बन्द गरेर सैन्य मुठभेडको बाटो रोजेको आरोप लगाएको छ।
सियोलले आफ्ना सहयोगी राष्ट्रहरूसँग मिलेर थप कडा आर्थिक प्रतिबन्धको तयारी गरिरहेको बुझिएको छ। चीनले यसपटक सन्तुलित तर गम्भीर प्रतिक्रिया दिएको छ। राष्ट्रपति सी जिनपिङसँगको वार्ताका क्रममा चिनिया पक्षले कोरियाली प्रायद्वीपमा पूर्ण परमाणु निशस्त्रीकरण हुनुपर्ने आफ्नो पुरानो अड्यान दोहोऱ्याएको छ। चीनले सबै पक्षलाई संयमित हुन र उत्तेजना फैलाउने कार्य नगर्न आग्रह गरेको छ। यद्यपि चीनले उत्तर कोरियाको सुरक्षा चिन्तालाई पनि सम्बोधन गरिनुपर्ने बताएर प्योङयाङप्रति केही नरम सङ्केत समेत दिएको छ। विश्लेषकहरूका अनुसार चीनले यसलाई अमेरिकाको क्षेत्रीय उपस्थितिसँग जोडेर हेरिरहेको छ। संयुक्त राज्य अमेरिकाले यो प्रक्षेपणलाई गम्भीरतापूर्वक लिएको छ। व्हाइट हाउसले जारी गरेको विज्ञप्तिमा यो कार्यले संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रस्तावहरूको स्पष्ट उल्लङ्घन गरेको उल्लेख छ। अमेरिकाले भेनेजुएलामा गरेको कारवाहीको प्रतिक्रिया स्वरूप उत्तर कोरियाले यो कदम चालेको हुन सक्ने अनुमानलाई अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले नजिकबाट निहालिरहेको छ। अमेरिकाले आफ्ना सहयोगीहरू जापान र दक्षिण कोरियाको रक्षाका लागि आइरन क्ल्याड कमिटमेन्ट रहेको पुनः स्पष्ट पारेको छ। जापानले यो घटनालाई आफ्नो राष्ट्रिय सार्वभौमिकता र जनताको सुरक्षामाथिको प्रत्यक्ष खतराको रूपमा लिएको छ। जापानी प्रधानमन्त्री साने ताकाइचीले G7 राष्ट्रहरूको आपतकालीन बैठक बोलाउन पहल गरेकी छन्। जापानले उत्तर कोरियाको क्षेप्यास्त्र प्रविधिमा भएको विकासले अब जापानी भूमि मात्र नभई प्रशान्त महासागरमा रहेका अमेरिकी सैन्य आधार इलाकाहरू पनि जोखिममा परेको विश्लेषण गरेको छ। संयुक्त राष्ट्र सङ्घका महासचिवले पनि यस घटनाप्रति गहिरो चासो व्यक्त गर्दै उत्तर कोरियालाई अन्तर्राष्ट्रिय दायित्वहरू पालना गर्न र वार्ताको टेबलमा फर्कन आह्वान गरेका छन्। युरोपेली सङ्घले यसलाई विश्वव्यापी सुरक्षा संरचनामाथिको प्रहार भन्दै निन्दा गरेको छ। यी प्रतिक्रियाहरूले के देखाउँछन् भने सन् 2026मा विश्व राजनीति अझ बढी ध्रुवीकृत हुने सम्भावना छ। उत्तर कोरियाको यो एउटा प्रक्षेपणले एकातिर एसियाली देशहरूबीचको सुरक्षा सहकार्यलाई बलियो बनाएको छ भने अर्कातिर ठूला शक्ति राष्ट्रहरूबीचको अविश्वासलाई झनै गहिरो पारेको छ।